दर्शकवृन्द नमस्ते, म भास्कर छेत्री। यस न्युज संचार मिडिया मार्फत केही हप्तादेखि हामीले तपाईहरुसम्म चाहिँ शेयर बजार सम्बन्धी सामग्रीहरू प्रस्तुत गरिरहेका छौँ र आज पनि हामीले यो हप्तामा शेयर बजारमा के कस्तो गतिविधि भयो, शेयर बजारको उतार चढाव अथवा चाहिँ शेयर बजार कस्तो कस्तो चाहिँ रह्यो र आगामी दिनमा के हुन सक्छ त शेयर बजार भनेर चाहिँ हामीले चाहिँ आज शेयर बजारको विश्लेषणलाई लिएर चाहिँ आएका छौँ र लागौँ अबको बजारको विश्लेषणका बारेमा चाहिँ कुरा गरौँ। मैले यो नेप्सेको चाहिँ गएको हप्तालाई लिएर र आउने हप्ताको बारेमा चाहिँ कुरा गर्न चाहेँ। अब नेप्से चाहिँ केही अलिकति माथि चाहिँ यो 3000बाट खसिसकेपछि जब चाहिँ यो तल 2500 2470तिर चाहिँ गएर यसले चाहिँ आफ्नो बटम जस्तो बनाएको थियो। अब त्यसपछि यसले चाहिँ यहाँबाट चाहिँ माथिपट्टि गयो। माथिपट्टि गइसकेपछि अनि यो जब 2653मा गएर यसले चाहिँ एउटा के बनायो त सानो स्विङ हाई बनायो। त्यसपछि तलपट्टि आयो, जुन चाहिँ यसको झन्डै अब यो तलबाट 2400 चाहिँ 70तिरबाट चाहिँ गएर माथि चाहिँ जब 2600 चाहिँ 53तिरको चाहिँ स्विङ हाई बनाइसकेपछि त्यसपछि चाहिँ अलिकति केही करेक्सन लियो। करेक्सन लिइसकेपछि यसले के गर्यो त भन्दाखेरि चाहिँ माथिपट्टि बढ्ने क्रममा यसले रिसेन्टको प्रिभियस हाई, जो रिसेन्टको प्रिभियस हाई थियो यसलाई चाहिँ के गर्यो त यसले चाहिँ अलिकति माथिपट्टि गर्छ, त्योभन्दा माथिपट्टि चाहिँ धेरै माथि त होइन, थोरै माथिपट्टि चाहिँ एउटा चाहिँ हायर हाई बनायो। हायर हाई बनाइसकेपछि अहिले रिसेन्टली के गरेको छ त भने चाहिँ मार्केटले चाहिँ अलिकति करेक्सन जस्तो देखिएको छ। अब अलि अगाडि चाहिँ मार्केट बढेको थियो, बिस्तारै अलिकति चाहिँ तिनवटा चाहिँ कारोबार दिनमा चाहिँ के भएको छ त मार्केट चाहिँ अलिकति घटेको छ। अलिकति मार्केट यो हप्ता स्लो डाउन, बिस्तारै स्लो डाउन भएर करेक्सन चाहिँ भएको छ। अब करेक्सन भइरहँदा चाहिँ मार्केटमा अलिकति सानो स्लो डाउन चाहिँ भएको हो। अब हामी अलिकति चाहिँ अझै धेरै एकदम नकारात्मक र एकदम चाहिँ आत्तिहाल्ने अवस्था चाहिँ होइन, किनभने मार्केट अलिकति बढ्दै जाँदा चाहिँ यो मार्केटमा अप्स एन्ड डाउन भइरहन्छ, रेगुलर बढी पनि रहँदैन र रेगुलर घटी पनि रहँदैन। यो मार्केटको चाहिँ विशेषता हो। अब त्यसै क्रममा मैले चाहिँ अपेक्षा के लिएको छु भने यो रेड क्यान्डल, यो जुन रातो क्यान्डल छ, यहाँसम्मको चाहिँ मार्केट यहाँसम्म चाहिँ यसलाई यो एरियामा सम्म आइसकेपछि टच गरेर चाहिँ यहाँबाट फर्किन्छ कि भन्ने चाहिँ मेरो अपेक्षा छ। र यो लो जुन यो स्विङ लो छ, स्विङ लो यो 2533तिरको होइन, अब 2533को स्विङ लोसम्म पनि आउन सक्छ कहिलेकाहीँ, र त्यो सुरक्षित रहँदासम्म, त्यो लोलाई ब्रेक नगर्दासम्म होइन, हामी चाहिँ अलिकति चाहिँ नि एकदम अझै मार्केट चाहिँ नि राम्रै तरिकाले चाहिँ अपट्रेन्डमा जाला भन्ने चाहिँ नि बुझ्न सकिन्छ। इफ यसलाई ब्रेक गरेर गयो भने त्यही नजिकै सपोर्ट त छ, सपोर्ट भइरहँदा पनि हामी अलिकति के हुनसक्छ त भने चाहिँ मार्केटले साइडवेज प्याटर्न यसले चाहिँ लिएर साइडवेज प्याटर्न लिएर अलिकति चाहिँ नि यही एरियामा चाहिँ नि अलिकति लामो टाइम लिन्छ कि भन्ने चाहिँ नि हो। तर अहिले अब अहिलेको प्याटर्न, यो जो प्याटर्न छ मैले यहाँ चाहिँ ऊ पनि बनाएको छु, यो अलिकति ट्रेन्ड लाइन जसले चाहिँ प्याटर्नलाई चाहिँ नि यसो आइडेन्टिफाई गर्न सजिलो होस्, कुन प्याटर्नमा हिँडिरहेको छ त, कसरी अप ट्रेन्ड या डाउन ट्रेन्ड या साइडवेज होइन। अब अलिकति लङ्गर टाइम फ्रेम हेर्दा त हामी साइडवेजमै हो होइन, तर पनि अहिले अब चाहिँ जुन हामी रिसेन्टको प्याटर्न हेर्दाखेरि चाहिँ नि अलिकति अप ट्रेन्ड जस्तो देखिन्छ। यसो चाहिँ यो जो ट्रेन्ड लाइनहरू छ, ट्रेन्ड लाइन पनि अपवर्ड डिरेक्सनमै देखिन्छ। त्यसो भएको कारणले यो रिसेन्टको चाहिँ अब अहिले यही 2580 होइन, एउटा ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइनको एरिया छ, यो एरिया पनि देखिन त देखिन सक्छ, तर मेरो पर्सनली यो फेरि एकदम यही नै हुन्छ भन्ने चाहिँ होइन। यसलाई हामीले के भने विश्लेषणका आधारमा यो हुन्छ कि भन्ने हो। यहाँ आइसकेपछि यो एरियामा प्याटर्न कस्तो देखिन्छ, यो एरियामा आउने बित्तिकै बाई गरिहाल्नुपर्छ भन्ने चाहिँ होइन। यो एरियामा आइसकेपछि त्यसपछि त्यहाँ चाहिँ के हुनु पर्यो चाहिँ अब अलिकति बुलिस टाइपको चाहिँ नि सिग्नल देखिन पर्यो होइन। बुलिस टाइपको सिग्नल भनेको कारोबार पनि स्लोली स्पाइक हुँदै जान पर्यो, बुलिस क्यान्डलहरूको चाहिँ फर्मेसन हुँदै गयो, मार्केट चाहिँ हल्का बिस्तारै बढ्न थाल्यो भने होइन, त्यसपछि हामीले के गर्न सक्छौँ त यो एरियामा आउँदा त्यस्तो हुन्छ कि भन्ने चाहिँ मेरो बुझाइ छ। र यो लोलाई सुरक्षित गरेर यो लोलाई ब्रेक नगर्दासम्म हामी चाहिँ अप ट्रेन्डमै छौँ। अब यो त रह्यो नेप्सेको एनालाइसिस। अब अलिकति हाम्रो कारोबार पनि अलिकति घटेको चाहिँ छ होइन, तर हुन त यो बेलामा फेरि नेप्सेको चाहिँ टर्नओभर मात्रै हेर्दा चाहिँ कहिलेकाहीँ अलिकति भुलभुलैयामा कसरी परिन्छ भने टेक्निकल चार्टबाट, किनभने नेप्सेको टर्नओभरमा चाहिँ धेरै प्रमोटरको चाहिँ कारोबारदेखि लिएर चाहिँ नि त्यसपछि चाहिँ त्यहाँ म्युचुअल फन्डको, डिबेन्चरको होइन, म्याचिङको समेत चाहिँ यहाँ कारोबार चाहिँ नि टर्नओभरका रूपमा आउने भएको भएर यसलाई मात्रै हेऱ्यौँ भने चाहिँ हामी चाहिँ अलिकति समस्या हुन्छ। त्यो भएकोले कारोबार चाहिँ अलिकति मार्केट बढिरहँदा हल्का थोरै राइज पनि भएको थियो। जुन रूपमा राइज हुनुपर्ने त्यो त थिएन, किनभने जुन क्यान्डलहरू जुन जुन बनेको थियो होइन अलिकति ज्यादा भयो, तर अहिले अलिकति कारोबार चाहिँ घटिरहेको चाहिँ देखिन्छ। मार्केट घट्दा कारोबार घटेको एक हिसाबले ठिकै पनि हो होइन। त्यसो भएकाले समग्रमा अहिले चाहिँ मार्केट चाहिँ थोरै करेक्सन भए तापनि एकदम त्यति डराइहाल्नुपर्ने, त्यति आत्तिहाल्नुपर्ने चाहिँ कुनै त्यस्तो अवस्था छैन। अब मैले चाहिँ अलिकति यो नेप्सेको एनालाइसिसका साथसाथै मैले अलिकति यहाँ तपाईँहरूलाई यो उसको चाहिँ के अरे अरू सब इन्डेक्सहरूको पनि चाहिँ मैले तपाईँहरूसँग चाहिँ यो विश्लेषण सेयर गर्न चाहेँ। अब त्यसै गरेर चाहिँ यो ब्याङ्किङको सब इन्डेक्स हो। ब्याङ्किङको सब इन्डेक्समा पनि अब यो चाहिँ एउटा धेरै पटक चाहिँ त्यो एरियाबाट फर्केको एरियामाबाट चाहिँ के भएको थियो त भन्दा चाहिँ यो ब्याङ्किङको सब इन्डेक्स पनि माथिपट्टि गएको थियो। माथिपट्टि गइसकेपछि यसले रिसेन्टको जो प्रिभियस हाई बनाएको थियो, स्विङ बनाएको थियो, त्यसलाई ब्रेक गरेर चाहिँ नि अलिकति माथिपट्टि चाहिँ क्लोजिङ भयो र एउटा चाहिँ रेजिस्टेन्स जस्तो देखिन्छ, यो एरियाबाट चाहिँ घटेको छ। अब ब्याङ्किङको सब इन्डेक्सले पनि चाहिँ अलिकति चाहिँ यसले एउटा यो हायर लो बनाउन आएको जस्तो देखिन्छ। यो हायर लो बनाइसकेपछि यसले चाहिँ माथिपट्टि जान्छ कि भन्ने अपेक्षा लिन सकिन्छ। इफ बनाउन सकेन छ भने पनि यो लोलाई सुरक्षित गर्छ भन्ने मैले अपेक्षा लिएको छु। यो लोलाई सुरक्षित गर्ला नै, सुरक्षित गरेर यहीँबाट चाहिँ गएर, किनभने नजिकै पनि अब झन्डै झन्डै करेक्सन पनि भएको छ, अलिकति यो एरियामा आएर स्लो डाउन भएर यहीँबाट चाहिँ नि ब्याङ्किङको सब इन्डेक्स पनि फर्केला भन्ने छ। अर्को अब अलिकति अर्को सब इन्डेक्सलाई हेरौँ। त्यस्तै गरेर चाहिँ नि डेभलपमेन्ट ब्याङ्क छ। डेभलपमेन्ट ब्याङ्क चाहिँ अलिकति कस्तो देखिन्छ भने यो अहिले यसले आफ्नो कुनै प्याटर्न जस्तो ब्याङ्किङले अलिकति चाहिँ नि आफ्नो प्रिभियस हाईलाई चाहिँ अलिकति माथि गएर ब्रेक गरेर करेक्सन लिएको हो, तर यसले डेभलपमेन्ट ब्याङ्कले चाहिँ त्यस्तो चाहिँ कुनै चाहिँ क्लियरली प्याटर्न चाहिँ एकदम देख्न सकिने, एकदम चाहिँ त्यसले अपट्रेन्ड प्याटर्न देखाउने त्यस्तो कुनै देखिएको छैन यसमा। किनभने यसको जो प्रिभियस हाई थियो त्योभन्दा तलबाटै खसेको छ। अहिले अब र पनि पहिला जुन एरियाबाट चाहिँ यो डेभलपमेन्ट ब्याङ्कको सब इन्डेक्स चाहिँ फर्केर गएको थियो त्यही एरियाबाट चाहिँ फेरि फर्केर गएको छ। फेरि यो एरिया नै सुरक्षित होला भन्ने छ। आयो इफ यहाँ नआइकन पनि यही एरिया कतै यही एरियाबाट चाहिँ नि यहाँबाट नै फर्केर माथि गएर यो उसलाई चाहिँ ब्रेक गरेर गयो, जब यो 5500को चाहिँ एरियालाई ब्रेक गरेर गयो भने ट्रेन्डका हिसाबले अलिकति चाहिँ राम्रो प्याटर्न देख्न सक्छौँ। डेभलपमेन्ट ब्याङ्कको चाहिँ अझै क्लियरली चाहिँ प्याटर्न क्लियर भएको छैन। त्यस्तै गरेर चाहिँ नि डेभलपमेन्ट ब्याङ्क पछि छ एउटा फाइनेन्स। अब फाइनेन्स चाहिँ अलिकति कस्तो देखिरहेको छ भने यो लामो चाहिँ यो फाइनेन्सले चाहिँ अलिकति पहिला चाहिँ के गरेको थियो भने चाहिँ एउटा चाहिँ राम्रो चाहिँ यसले यसपटक चाहिँ नि बेरिस मार्केट हुँदा पनि यसले चाहिँ नि अपवर्ड डिरेक्सन लिएको, राम्रो बुलिस भएको र ट्रेडरहरूलाई चाहिँ राम्रो रिटर्न पनि दिएको थियो। अब त्यसपछि जब यसले चाहिँ यो माथिबाट चाहिँ खस्यो, एउटा चाहिँ लामो डाउन ट्रेन्ड चाहिँ स्थिति देखिएको छ यसमा हेर्दाखेरि पनि प्याटर्नको हिसाबले पनि। त्यसपछि अब यसले चाहिँ अहिले पछिल्लो कन्टेक्समा चाहिँ यहाँनिर चाहिँ सानो हो, यो चाहिँ सानसानो हेरेर डबल टप जस्तो चाहिँ यहाँनिर चाहिँ छ होइन। र यो चाहिँ फर्किँदा चाहिँ यसले आफ्नो प्रिभियस एउटा चाहिँ सपोर्ट एरियाबाट चाहिँ फर्केको पनि हो। अब अहिले रिसेन्टली त्यति धेरै नेगेटिभ यसमा भइहाल्नु पर्ने चाहिँ छैन।
त्यही डबल टप बनाइसकेपछि चाहिँ फेरि अलिकति करेक्सन भयो। करेक्सन भइसकेपछि चाहिँ पूर्णतया करेक्सन भन्दा पनि यसले चाहिँ यो आफ्नो सानो स्विङको चाहिँ आधा जति करेक्सन गर्यो, त्यसपछि चाहिँ यहीबाट फर्केर एउटा स्विङ लो बनाएको छ। अब यसलाई जब यो डबल टपको एरिया छ 2432को हो, यो एरियाभन्दा अलिकति माथि गयो भने चाहिँ क्लियरली प्याटर्न देखिन्छ। अर्को एउटा यसको राम्रो पाटो के छ भने चाहिँ फाइनेन्स सेक्टरको चाहिँ यसले कारोबारका हिसाबले चाहिँ नि भोल्युमका हिसाबले के देखिन्छ त भने चाहिँ यसमा चाहिँ एभरेजभन्दा चाहिँ झन्डै झन्डै तिन गुणा जति यसमा चाहिँ के भएको छ त कारोबार भएको देखिन्छ। अब कारोबारको हिसाबले ठिक छ फेरि, र प्याटर्न पनि ठिकै ठिकै देखिएको छ। अब स्टिल यसले अझै यो एरियालाई ब्रेक गरेर गएर कारोबारलाई चाहिँ निरन्तरता दिँदै गयो भने चाहिँ एकदम गजब हुनेवाला छ, राम्रै होला। ठ्याक्कै यही अब एक्सपेक्ट हामीले चाहिँ यसलाई विश्लेषण गर्दाखेरि चाहिँ हामीले यसले देखाइरहेको चाहिँ नि दिशा निर्देश मात्रै हेर्ने हो होइन हामीले। त्यसो भएको कारणले ठिकै ठिकै छ, फाइनेन्स पनि ठिकै छ, अलिकति पोजिटिभ यसको चाहिँ नि भोल्युमको पर्सपेक्टिभबाट हेर्दा राम्रो छ। त्यसै गरेर अर्को चाहिँ सब इन्डेक्सलाई हेरौँ, माइक्रो फाइनेन्स। यो माइक्रो फाइनेन्सले पनि अलिकति चाहिँ नि माइक्रो फाइनेन्सले चाहिँ तलपट्टि चाहिँ यो जुन के अरे यो बनाएको थियो, धेरै पटक फर्केको यसलाई बटम टाइपको, यो बटम टाइपबाट फेरि यहाँ आएर चाहिँ त्यहाँ त्यही नजिकबाट फर्केको थियो। अहिले चाहिँ माइक्रो फाइनेन्सको चाहिँ अलिकति राम्रो पक्ष के देखिन्छ भने चाहिँ अब केही त नेपाल राष्ट्र ब्याङ्कको चाहिँ यो पोलिसीले गर्दा पनि होला होइन। अर्को चाहिँ र यसले यो प्याटर्नका हिसाबले चाहिँ के देखिन्छ भने चाहिँ यसले जुन यहाँ स्विङ लो बनाइसकेपछि चाहिँ नि माथिपट्टि गयो, माथिपट्टि गइसकेपछि यसले चाहिँ नि आफ्नो बनाएको स्विङ जति थियो त्यसको 50-60% जति करेक्सन आयो। त्यो 50-60% करेक्सन आइसकेपछि यसले गर्यो त के भन्दा चाहिँ नि त्यो तल स्विङ लो बनायो। यो स्विङ लो बनिसकेपछि के भयो त यहाँबाट चाहिँ माथिपट्टि जाने क्रममा चाहिँ यसले आफ्नो चाहिँ प्रिभियस हाईलाई तोडेर गएको छ। प्रिभियस हाईलाई तोडेर गइसकेपछि अहिले अलिकति करेक्सन दिएको छ, मार्केटमा पनि करेक्सन आएको छ। यसलाई अब अलिकति यो अलिकति तल आएछ भने पनि यो एरिया र अथवा यो जुन एरिया छ यो एरियाको माथिबाटै अझै मैले यो ए रेड क्यान्डल लिएको छु, यो रेड क्यान्डल चाहिँ नि 4857 मैले तल चाहिँ मार्केट झर्दै गर्दा रेड क्यान्डललाई सपोर्टका रूपमा र माथि बढ्दै जाँदा प्रिभियस कहीँ न कहीँको त्यो ग्रिन क्यान्डलहरूलाई चाहिँ नि मैले चाहिँ सप्लाईका रूपमा हेर्ने गर्छु। अब यसै क्रममा चाहिँ अब यो यहाँबाट चाहिँ झर्दै गर्दा चाहिँ नि यो यही कतै कतैबाट चाहिँ नि फर्केर चाहिँ माथि जाँदा चाहिँ हामीले चाहिँ यसमा मजाको ट्रेड गर्न सकिन्छ। यसले चाहिँ अलिकति आफ्नो हायर हाई एकचोटि बनाएको छ, त्यसो भएको कारणले एक्सपेक्ट गरौँ यसले चाहिँ नि अपवर्ड डिरेक्सन नै लिएला। कारोबार पनि ठिकै छ, पोलिसीगत कुराहरूले पनि यसलाई सपोर्ट गरेको छ। त्यसो भएको कारणले माइक्रो फाइनेन्सको प्याटर्न पनि राम्रै देखिन आएको छ। त्यसै गरेर अर्को सेक्टर छ जुन एकदम यो स्टक मार्केटमा अलि बढी चलायमान हुने, यो हो हाइड्रो पावर। अब यो हाइड्रो पावरको चाहिँ अलिकति के छ भने अब यसमा स्टक्सहरू पनि धेरै छन् होइन, अब स्टक्सहरू पनि धेरै छन् र अलिकति चाहिँ प्लेयरहरूले कुनै न कुनै अब 80वटा जति स्टक भएको चाहिँ झन्डै झन्डै त्यति होला होइन। त्यति मध्येमा चाहिँ कस्तो हुन्छ भने चाहिँ केही न केही एक दुईवटा स्टक चाहिँ यो सेक्टरबाट चाहिँ चलिरहेको हुन्छ धेरैजसो धेरै भएको। अब यसले चाहिँ मार्केट करेक्सन भएर तल आएको हुँदा पनि यसले चाहिँ आफ्नो धेरै पहिलेको चाहिँ जो गत वर्षको प्रिभियस लो थियो त्यहाँसम्म नआइकन त्योभन्दा माथिबाटै चाहिँ यसले लो बनाएर माथिपट्टि गएको थियो। अब अहिले यसले गरेको चाहिँ के छ त भन्दा चाहिँ डबल बटम जस्तो चाहिँ एउटा प्याटर्न देखिन्छ। त्यसपछि डबल बटम जस्तो प्याटर्न बनाएपछि यसले चाहिँ माथिपट्टि गयो, माथिपट्टि गएपछि चाहिँ आफ्नो जुन स्विङ एउटा बनाएको थियो यो स्विङ चाहिँ 3119 देखि लिएर चाहिँ नि 3429सम्मको चाहिँ एउटा चाहिँ स्विङ छ। हो त्यो स्विङबाट चाहिँ यसले करेक्सन गर्दा गर्दा चाहिँ आफ्नो झन्डै झन्डै 50-60% जति होला। त्यसबाट चाहिँ यसले चाहिँ के गर्छ फेरि माथिपट्टि जाँदाखेरि चाहिँ यसले आफ्नो प्रिभियस हाईलाई चाहिँ थोरै एकदम मिनिमल जस्तो देखिन्छ, माथिपट्टि अलिकति क्लोजिङ भएको छ। यसो प्याटर्नको हिसाबले हेर्दा चाहिँ यो के देखिन्छ त अलिकति अप ट्रेन्डमै जस्तो देखिन्छ। त्यसो भएको कारणले अलिकति अब यो कारोबार पनि यसमा चाहिँ अलिकति मैले यसलाई कारोबार पनि अलिकति बढ्दै गयो भनेपछि राम्रो छ कारोबार चाहिँ। अब फेरि यसको ठिकै छ, हाइड्रो पावरको चाहिँ अलिकति टर्नओभर चाहिँ ठिकै ठिकै छ, किनभने धेरै जसो चाहिँ एभरेजभन्दा अलिकति बढी पनि आइरहेको यसमा देखिन्छ नै। अनि त्यसपछि यसले अब अलिकति प्याटर्नको हिसाबले राम्रो पनि बनाएको छ। यसमा धेरैवटा स्टक्स भएको भएर पनि हामीले चाहिँ अलिकति स्टक्समा चाहिँ अलिकति फोकस भयौँ भने यसमा राम्रै होला। सेक्ट इन्डेक्स सब इन्डेक्सलाई मात्रै हेऱ्यौँ भने चाहिँ कहिलेकाहीँ अलिकति हुनसक्छ, हामी मिस हुन सक्छौँ। त्यसो भएको कारणले अब अर्को life insurance sector, life insurance जुन सेक्टर छ यो, यसले यसपटक चाहिँ राम्रो दिएको छ। यसले लो बनाइसकेपछि चाहिँ जब यसले यसरी हेरौँ, मैले यसमा ट्रेन्ड लाइन पनि बनाएको छु, जुन यसरी हेर्दा हामीले एउटा डाउन ट्रेन्ड देखिन्थ्यो भने चाहिँ अहिले तलपट्टिबाट हेर्दा चाहिँ नि यो अप ट्रेन्डको जस्तो देखिन्छ। माथि गयो, तल आयो, चाहिँ यो आफ्नो चाहिँ स्विङको तलको जुन बटम थियो त्यहाँ पनि नआइकन माथि गयो र यसले आफ्नो प्रिभियस हाईलाई चाहिँ हरेक पटक चाहिँ तोड्दै गयो। तर अहिले अलिकति म्यासिभ फल जस्तो देखिएको छ। र पनि अहिले पनि अब यो एरिया कहीँ कतैबाट चाहिँ फर्क्यो वा चाहिँ यो एरियालाई चाहिँ यो जुन रिसेन्टको स्विङ लो छ योसम्म सुरक्षित रहँदासम्म हामी पोजिटिभ रहन सक्छौँ। जब यो स्विङ लो ब्रेक त यसलाई सुरक्षितै राख्ला भन्ने छ। इफ यसलाई तलपट्टि यसले चाहिँ ब्रेकडाउन गर्यो भने मात्रै यसमा अलिकति केही हामी साइडवेज प्याटर्न होइन, केही अलिकति स्लो डाउन होला भन्ने हो। नत्र भए अहिलेसम्म चाहिँ नि लाइफ इन्सुरेन्स सेक्टर चाहिँ अलिकति राम्रो देखिएको छ। यसपटकलाई सेक्टर हेरौँ र सेक्टरपछि स्टक्स, अझ बढी स्टक्समा फोकस हुन भन्छु म होइन। त्यसो भएको भएर त्यस्तै गरेर अर्को सेक्टर छ नन लाइफ। अब यो नन लाइफ सेक्टर चाहिँ अलिकति अब यसपटकको चाहिँ नि यो केही घटनाक्रमहरूले यसलाई चाहिँ के गरेको छ त भन्दा चाहिँ नि अलिकति नन लाइफ सेक्टरले अलिकति यसलाई चाहिँ नि असर पनि गरेको, हामी प्याटर्न त्यो असर चाहिँ यहाँ बजारमा पनि देखिएको छ। अलिकति चाहिँ म्यासिभ फलहरू जस्तो देखिएको छ। यो देखिसकेपछि यो पहिलाको चाहिँ जो धेरै तल डाउन एरिया थियो त्यही एरिया सपोर्ट एरियाहरूमा चाहिँ आएर अलिकति बसेको छ। यसले कुनै त्यस्तो चाहिँ तल आइसकेपछि चाहिँ नि सानो बटम जस्तो चाहिँ देखाएको छ, तर यसले कुनै अपवार्डको अपट्रेन्डको कुनै चाहिँ त्यस्तो चाहिँ दिशानिर्देश गरेको छैन। अहिले यही एरियामा साइडवेज टाइपको छ। इफ यसले आफ्नो यो एरिया जो यो छ, यो यी जो सानसाना स्विङहरू छन्, यी सानसाना स्विङहरूलाई अलिकति चाहिँ तोड्दै माथिपट्टि जान थाल्यो, कारोबार पनि बढ्न थाल्यो भने हामी यसमा चाहिँ केही एक्सपेक्टेसन गर्न सक्छौँ, ट्रेड लिन सक्छौँ होइन। अहिले इन्भेस्टमेन्टका लागि त अब अलिकति लामो टाइम, लङ्गर टाइम फ्रेम राखेर इन्भेस्टमेन्ट त गर्न सकौँला, तर अहिले रिसेन्टली ट्रेडिङकै पर्सपेक्टिभबाट चाहिँ अलिकति त्यति राम्रो चाहिँ अझै क्लियरली प्याटर्न देखिएको छैन। त्यस्तै गरेर चाहिँ अर्को अदर्स इन्डेक्स हेरौँ। अदर्स इन्डेक्सलाई हेर्दै गर्दा चाहिँ यो यसले चाहिँ राम्रो रिटर्न पनि दिएको थियो। यो सेक्टरका लगानी, यो सेक्टरमा लगानी गर्ने साथीहरूले राम्रो पनि कमाउनु भयो। अनि त्यसपछि अब अहिले यसले यो तल जब एउटा लो लगायो, लो लगाइसकेपछि यसले माथिपट्टि गयो र यसले पनि यहाँ के देखिन्छ त एउटा चाहिँ प्रिभियस रेजिस्टेन्स एरिया पनि थियो, त्यही एरियामा चाहिँ नि गएर चाहिँ फेरि तलपट्टि आएको छ। अब यसले माथिपट्टि अपवर्ड डिरेक्सन भन्ने कुनै त्यस्तो देखाएको छैन। अहिले अझै यसले आफ्नो चाहिँ प्रिभियस चाहिँ जुन हाई हुन्छ, प्रिभियस स्विङ हाई हुन्छ, त्यसलाई चाहिँ अलिकति ब्रेकडाउन गरेर माथिपट्टि ब्रेकअप गरेर ब्रेकआउट गर्यो वा त्यसलाई तोडेर गयो, त्यसपछि बल्ल हामीले उ गर्न सक्छौँ। र अहिलेसम्म यो जुन एरिया छ 2284, त्यसमुनि पनि एउटा सपोर्ट त छ, योसम्मको चाहिँ एक्सपेक्टेसन गर्न सकिन्छ। यदि यो एरियाबाट चाहिँ नै फेरि फर्किन चाहिँ माथितिर जान थाल्यो भने यसमा ट्रेडका लागि प्लान गर्न सक्छौँ। त्यस्तै गरेर चाहिँ अर्को सेक्टर छ होटेल। अब यो होटेलको चाहिँ सब इन्डेक्स हेर्दा चाहिँ एकदमै चाहिँ यो म्यासिभ राइज भएको देखिन्छ होइन। तर जो अहिले पछिल्लो कन्टेक्स्टमा आएका आइपिओहरू थिए, यसको चाहिँ बन्दीपुर हो, बन्दीपुरको चाहिँ आइपिओ जुन आइसकेपछि लिस्टिङ भइसकेपछि कारोबार भयो, त्यसको चाहिँ एकदम पोजिटिभ सर्किट लागेको, त्यसले चाहिँ नि यो सब इन्डेक्समा चाहिँ के देखाएको छ त भन्दा चाहिँ नि सब इन्डेक्स चाहिँ नि ज्यादा राइज भएको देखिन्छ। तर त्यसको होटल सेक्टरको समग्र स्टक्सहरू चाहिँ नि पूर्णतया चाहिँ एकदम राम्रैसँग बढेको त्यस्तो केही देखिँदैन। त्यसो भए हामी अब यो आइपिओ भएको भएर अहिले सब इन्डेक्स यस्तो देखिन्छ, अलिकति हामी स्टक्समै फोकस हुन सकिन्छ। यो अलिकति यसलाई यो यसको सब इन्डेक्सको चार्टलाई मात्रै हेर्दा अलिकति समस्या होला।
त्यस्तै गरेर अर्को म्यानुफ्याक्चरिङ छ। यो म्यानुफ्याक्चरिङमा पनि त्यही आइपिओको चाहिँ अलिकति प्रभाव परेको देखिन्छ। जस्तो सागर डिस्टिलरी छ होइन, अब सागर डिस्टिलरीको चाहिँ जो आइपिओ लिस्टिङ भइसकेपछि त्यसपछि चाहिँ त्यो म्यानुफ्याक्चरिङ सेक्टरभित्रै पऱ्यो, त्यसको बढोत्तरीले गर्दा सब इन्डेक्समा देखेको छ। सब इन्डेक्समा अरू अब यसमा धेरै स्टक छैनन्, त्यसो भएको कारणले यसको पनि अलिकति अब त्यो भर्खर भर्खर लिस्टिङ भएको कुराले हेर्दा चाहिँ यो यता सब इन्डेक्समा देखिन्छ। तर समग्रमा एकदम चाहिँ नि सबै स्टक्सहरू चाहिँ यो सब इन्डेक्समा चाहिँ नि त्यति धेरै देखिएको छैन। त्यसै गरेर अर्को सेक्टर छ इन्भेस्टमेन्ट। अब यो इन्भेस्टमेन्ट पनि अलिकति के देखिन्छ त भन्दा चाहिँ नि यसले पनि बिस्तारै बिस्तारै यसले चाहिँ अपवर्ड लिन लागेको जस्तो पनि प्याटर्न देखाएको छ। यसले प्रिभियस स्विङलाई चाहिँ अलिकति थोरै मात्रामा जस्तो हाइड्रोको थियो त्यस्तै गरेर यसले चाहिँ थोरै मात्रामा चाहिँ के भएको छ त चाहिँ माथिपट्टि यसले स्विङ हाईलाई चाहिँ थोरै माथि क्लोजिङ दिएको छ। अब त्यसपछि अहिले यसले अब आफ्नो यो प्रिभियस स्विङ लो तिर आउँदै गरेको देखिन्छ। यो अब मैले यो एरिया जो दुईवटा रेड क्यान्डल छन् यो एरिया नभए यो स्विङ जुन यो लो छ चाहिँ योसम्म यसलाई सुरक्षित गरेर यहाँबाट माथि गयो भने यसमा चाहिँ राम्रो ट्रेड प्लान लिन सकेला। अब यो त भयो समग्र चाहिँ सब इन्डेक्सको कुरा। अब कहिलेकाहीँ चाहिँ अघि भन्यौँ आइपिओमा लिस्टिङ भएका कम्पनीले गर्दा पनि सब इन्डेक्समा चाहिँ हुन्छ। तर अब हामी फोकस चाहिँ केमा हुनु पर्यो त भन्दा चाहिँ नि अब हामी चाहिँ अलिकति फोकस चाहिँ नि यो उसहरूमा के भन्छ अरे स्टक्सहरूमा। अब गएको यही हप्तामा पनि चाहिँ केही केही स्टक्सले चाहिँ राम्रो रिटर्न दिएका छन्। जस्तो नारायणी डेभलपमेन्ट ब्याङ्क छ होइन, एनएबिबिसी, यो एनएबिबिसीले राम्रो रिटर्न दिएको छ झन्डै झन्डै होइन। यो चाहिँ यहाँबाट पनि यो निरन्तर बढिरहेको देखिन्छ, बढिरहेको देखिन्छ। यसमा अब मैले यसलाई टोटली केलाएर त हेरेको छैन, म्याचिङ हो कि रियल कारोबार भएको थियो त्यो चाहिँ कसरी छुट्याउने भनेर हामीले चाहिँ सुरुको भिडियोमा पनि बनाएका छौँ। नारायण देखियो। त्यस्तै जिएमएफएल गोहेश्वरी मर्चेन्ट, यसमा चाहिँ गएको हप्ता राम्रो बढोत्तरी भएको छ यसमा। अनि मैले पनि अब अलिकति यसलाई वाच गरेको थिएँ, ठिकै ठिकै ठाउँमा यो 460तिरको एरियामा यसले यो एरियामा लिने साथीहरूलाई पनि राम्रो रिटर्न दिएको छ। अब त्यस्तै गरेर चाहिँ नि अब मार्केट त झरिरहेको छ तर स्टक्सहरू के भइरहेका छन् त बढिरहेका छन्। त्यस्तै अर्को ओएमपिएल भन्ने स्टक्स पनि यो हप्ता अलिकति ठिकै जस हप्ताको समग्रमा चाहिँ बढेको देखिन्छ। त्यस्तै गरेर अर्को एएलबिएसएल पनि के भयो त बढेर गयो हैन। अब चाहिँ अब अहिले यो मैले यी स्टक्सको नाम लिएको चाहिँ तपाईँहरूलाई चाहिँ किन्नुहोस् भनेर सुझाएको चाहिँ होइन कि मार्केट करेक्सन भइरहँदा पनि केही केही स्टक्सहरूमा चाहिँ के भइरहेको छ त चलामन भइरहेको छ, माथि बढेका छन् भनेर मैले उदाहरण मात्रै दिन खोजेको हो। त्यसो भएको कारणले अब अहिले मैले बाई गर्नुहोस् या कुनै बाई सेलको रिकमेन्डेसन गरेको पनि होइन, हामी त्यो गर्दा पनि गर्दैनौँ। तर हप्ता यो गएको हप्तामा पनि यसरी पनि यस्तो भइरहँदा पनि मार्केट यस्तो करेक्सन भइरहँदा पनि यस्तो भएको हिसाबले मैले यो भनेको देखाएको मात्रै हो। त्यसो हामीले अलिकति बढी फोकस चाहिँ स्टक्समा गर्न सक्यौँ भने हामीले चाहिँ अलिकति राम्रो रिटर्न गर्न सकौँला।
स्टक सेलेक्सन कसरी गर्ने, लाइभमा कसरी चाहिँ स्टक्सहरू चाहिँ खोज्ने हैन, कसरी चाहिँ ट्रेडिङलाई सक्सेस पार्ने, यी यस्ता भिडियोहरू चाहिँ अझ हामी बनाउने नै छौँ।
र हामी निरन्तर रूपमा तपाईँहरू समक्ष शेयर बजारका सामग्रीहरू प्रस्तुत गर्ने नै छौँ। तपाईँहरूको सल्लाह सुझावको अपेक्षा गर्दछौँ। तपाईँहरूका कुनै त्यस्ता सुझाव बमोजिमका भिडियोहरू बनाउनु पर्ने भए पनि हामीलाई चाहिँ सुझाव दिनुहोला। हामी ती सुझाव बमोजिम पनि भिडियोहरू बनाउनेछौँ। हामीलाई हेर्दै गर्नुहोला, हामीलाई सल्लाह सुझाव दिँदै गर्नुहोला।